एकछिन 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 स्क्रोल नगर्नुहोस् है त साथीहरू। आज चाहिँ मैले तपाईहरुलाई एकदम युजफुल हुने खालको चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो हामी चाहिँ 25-30 वर्षको उमेरदेखि नै किन रोगको शिकार हुनुपर्छ त? हामीमा रोग किन लाग्छ? जस्तो डायबिटिज र उच्च रक्तचाप अनि विभिन्न खालका कोलेस्ट्रोल जस्ता रोगहरूले चाहिँ हामीलाई किन समात्छ त? त्यो कुराको उत्तर लिएर म उपस्थित भइसकेको छु। सो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला भने, यदि जिज्ञासा लाग्छ भने तपाईहरुलाई चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्ने अप्सन रहेको छ। सो आज चाहिँ विशेष गरी मैले भन्दै गर्दाखेरि हामीमा रोग किन लाग्छ त सबैभन्दा चाँडो? जुन रोग लाग्नुमा तपाई हामीको नै मेन ठुलो कारण रहेको छ। हामी के गर्छौँ? हामीले आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहेका छौँ। हामीले खान नहुने कुराहरू खाइरहेका छौँ। हामी के गर्छौँ? जुन पशुपन्छीहरूले नखाने कुराहरू हामी के गरिरहेछौँ? सेवन गरिरहेका छौँ। हाम्रो विशेष गरी भन्नुपर्दाखेरि आन्द्रा नै त्यही किसिमको छ। हामी के गर्छौँ? माछा मासु बढी खान्छौँ। हामीमा के छ? सजीव प्राणी, शाकाहारी प्राणी हामी भएको हुनाले हाम्रो आन्द्राको साइज चाहिँ 7 मिटर लामो छ भने मांसाहारीहरूको चाहिँ जम्मा 2 देखि 3 मिटर मात्रै लामो हुने गर्छ। हामी के गर्छौँ? ती मांसाहारीले खानेकुरा हामी शाकाहारीले खाइदिइरहेका छौँ। अनि अर्को कुरा, हामी चुरोट, तमाखु, मद्यपान, धुम्रपान सबै गर्छौँ, लागु पदार्थहरू सबै खान्छौँ। तपाईँले एकचोटि सुर्ती लगेर कुखुरालाई लडिदिनुहोस् त, सुर्ती कुखुराले खानेवाला छैन। तर हामी के गरिरहेछौँ? त्यही खाइरहेका छौँ, त्यही सेवन गरिरहेका छौँ। जुन कुरा हामी खान हुँदैन भनेर चाहिँ प्रोहेबिटेड भएको कुराहरू चाहिँ हामी आफैलाई थाहा नै छ, तर त्यही कुरा हामी सेवन गरिरहेका छौँ। त्यही कारणले गर्दाखेरि हामीमा के छ? दिनानुदिन, दिन प्रतिदिन रोग लाग्ने कारणहरू चाहिँ हामी नै बनिरहेका छौँ। यदि हामीमा जसरी एउटा कुखुराको भालेबाट हामीले सिक्नुपर्ने छ, जस्तो ऊ बेलुका 7 बजे नै गएर सुतिहाल्छ, निदाइहाल्छ, तर 4 बजे के गर्छ? ऊ उठ्छ। तर हामीमा के छ भने हामी बेलुका 12-1 बजेसम्म सुत्दैनौँ अनि बिहान चाहिँ के गर्छौँ भने हामी 10 बजेसम्म सुतिराख्छौँ। जुन कि हामीलाई पशुपन्छीले सिकाएका कुरा हामी के गर्दैनौँ? फलो गर्दैनौँ। त्यही भएको हुनाले हामीमा चाहिँ के छ त? कारक तत्त्व भने नै हामीमा छ। अनि अर्को कुरो, हामीमा रोग लाग्नुको प्रमुख कारण भनेको हामीमा के छ? माटो समाउन हामी के गर्छौँ? घिनाउँछौँ, हामी डराउँछौँ। त्यही भएको हुनाले हामीमा रोग दिन प्रतिदिन बढिरहेको छ। माटोमा माइनस जुन पोजिटिभ इनर्जीहरू चाहिँ आउने भने नेगेटिभ इनर्जीहरू चाहिँ तान्ने शक्ति माटोमा हुन्छ। हामी के गर्छौँ? माटो छुन चाहिँ हामी घिनाउँछौँ। हामी माटोदेखि चाहिँ हामी के गर्छौँ? टाढा बस्छौँ। हामी माटो छुँदै छुँदैनौँ। त्यही भएको हुनाले चाहिँ हामीमा के भएको छ त? रोग दिनानुदिन बढिरहेको छ। एउटा न एउटा रोग नभएको मान्छे तपाईँले बिरलै पाउनुहुन्छ। किन? हामी माटो छुँदैनौँ, नाङ्गो खुट्टाले हिँड्दैनौँ, हामी मर्निङ वाक गर्दैनौँ भन्नाले हामी हिँड्दै हिँड्दैनौँ। दिनमा कम्तीमा नि 10-12 किलोमिटर हामी हिँड्नुपर्छ। हामी स्वस्थ हुनको लागि, हाम्रो मुटु चाहिँ एकदम पर्फेक्ट हुनको लागि, हाम्रो शरीरको रक्त सञ्चार माध्यमहरूलाई एकदम प्रबल राम्रो बनाउनुको लागि हामीले के गर्नुपर्छ? बढी रूपमा चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। हामी हिँड्नु भनेपछि हिँड्दै हिँड्दैनौँ, हामी पहिला नै के गर्छौँ? इन्कार गर्छौँ। हामी के गर्छौँ? सवारी साधन खोज्नतिर लाग्छौँ। त्यही भएको हुनाले हामीमा के छ? रोग बढेको बढै छ। अनि अर्को कुरा, हामी अर्को के कुरा गर्छौँ भन्दाखेरि हामीले चाहिँ विशेष गरी बाहिर एकदम सिँगार गर्छौँ, सिँगार प्रटार गर्छौँ होइन, भन्नाले हामी ब्युटी पार्लर जान्छौँ, एकदम हुन्छ नि अनुहारमा चमक ल्याउनको लागि हामी चाहिँ के गर्छौँ, नयाँ नयाँ महँगो महँगो सिँगारहरू युज गर्छौँ, सिँगारहरू लगाउँछौँ। तर हाम्रो मनमा कुण्ठित भएर बसिरहेको दुःख पीडाहरू हुन्छन्। हामी नकारात्मक कुराहरू मात्रै सोचिरहन्छौँ भने हामीमा खुसी छैन, तर हामी 2-3 हजार पर्ने हामी फाउन्डेसन युज गर्छौँ, 1500-1600 2000 2500 पर्ने हामी लिपस्टिक युज गर्छौँ, तर तपाईँको मनमा भने मुस्कानभन्दा नि बढी छुस्कान रहेको हुन्छ। हो, त्यो भयो भने के हुन्छ भन्दै गर्दाखेरि तपाईँले जतिसुकै सिँगार गरे पनि, जतिसुकै महँगो वस्त्रधारण अर्थात् महँगो चिजहरू ज्वेलरीहरू लाउनु भए पनि तपाईँको मुहारमा छुस्कानभन्दा बाहेक मुस्कान कहिले पनि आएको छैन। त्यो भन्नुको अर्थ के भन्दाखेरि हामीले पोजिटिभ कुराहरू कहिले पनि सोचेनौँ, हामी नेगेटिभ थट मात्रै हामी बढी सोच्छौँ। तपाईँ हामीमा के छ, नेगेटिभ कुराहरूले चाहिँ हामीलाई प्रभाव चाँडो पर्छ भन्नाले हामी नेगेटिभ कुराहरू चाहिँ हामी के गर्छौँ, हामी सबैभन्दा पहिला चाहिँ हामी के गर्छौँ, सोचेर बस्छौँ, हामी त्यो कुरा सेभ गर्छौँ। यहाँ पोजिटिभ कुराहरूलाई चाहिँ हामी के गर्छौँ, बाहिर निकाल्न थाल्छौँ। हो, त्यो कारणले गर्दाखेरि हामीमा के भएको छ, रोग लाग्नुको तत्त्व कारक स्रोत नै त्यही बनेको छ। हामी जहिले पनि नेगेटिभ थट, नेगेटिभ कुराहरूमा हामी बढी अग्रसर, तर पोजिटिभ कुराहरूमा हामी चाहिँ कहिले पनि अग्रसर हुँदैनौँ, पोजिटिभको कुराहरू सोच्दैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीमा रोगको सङ्ख्या बढी हुँदैछ। अनि अर्को कुरो, जसरी हामी कुनै बेला अब यो पोजिटिभकै कुरा गर्दै गर्दाखेरि हामी बिरामी पऱ्यौँ, बिरामी भयौँ भने हामी हस्पिटल जाँदै गर्दाखेरि डक्टरकोमा पुग्नु पाएको छैन, हामीमा के हुन्छ, रोग लागिरहेको छ, पुरा गाह्रो भइरहेको छ भने त्यहाँ गइसकेपछि के हुन्छ, हामीलाई आधी निको भएको जस्तो हुन्छ। त्यो किन भयो भन्दै गर्दाखेरि हामीमा त्यो ठाउँमा पुगिसकेपछि हामीलाई के भयो, पोजिटिभ इनर्जी बढी आयो, पोजिटिभ भाइब्रेट हाम्रो मनमा बढी आयो। सबैभन्दा पहिला त रोग बढी लाग्नुको मेन कारण, प्रमुख कारण नै तपाईँ हाम्रो चाहिँ सोचाइमा भर पर्ने गर्छ, हाम्रो थिङ्किङमा भर पर्ने गर्छ। जसरी हामी डक्टर कहाँ जाँदै गर्दाखेरि हामीलाई आधीभन्दा बढी रोग चाहिँ निको भइसकेको अथवा दुखाइ कम भइसकेको हामी अनुभूत गर्छौँ, अद्भुत गर्छौँ। त्यो हामीमा के हो, पोजिटिभ भाइब्रेट क्रिएट गरेको हो। हाम्रो दिमागले हामी सोच्छौँ नि त अब हामीलाई बेसी हुन्छ भनेर। तपाईँले त्यही कुरा हस्पिटल जानुभन्दा पहिला नै पोजिटिभ कुराहरू होइन, सकारात्मक विचारहरू चाहिँ तपाईँ हामीमा भइदिएको भए हामीमा त्यहाँसम्म पुग्दै गर्दाखेरि लगभग त्यो रोग भन्नाले त्यो चाहिँ दुखाइ चाहिँ, त्यो पीडा चाहिँ, त्यो असह्य चाहिँ लगभग त्यहाँ पुग्दै गर्दाखेरि कम भइसकेको हुन्थ्यो। भन्नाले तपाईँ हामी नकारात्मक कुराको पछाडि एकदम कुद्छौँ भने सकारात्मक कुराको पछाडि एकदम कम कुद्छौँ। त्यही भएको हुनाले पनि रोग बढी निम्तिरहेको छ। हामीमा के छ, अघि माटोको पनि कुरा गरेँ, हामीमा माटो छुनको लागि हामी घिनाउँछौँ, लजाउँछौँ होइन, अरू कोही मान्छेले के भनिरहेको छ कि भनेर हामी सोध्छौँ। त्यो नै हाम्रो सबैभन्दा प्रमुख कारक कमजोरी तत्त्व रहेको छ रोग लाग्नमा। र यस्तै यस्तै खालको भिडियोहरू हेर्नको लागि, यस्तै यस्तै खालको रोमान्टिक चाहिँ टिप्सहरू सुन्नको लागि मेरो फेसबुक च्यानल अजय कुमार केसीलाई चाहिँ तपाईँहरूले फलो गर्नुहोला भने युट्युबमा हुनुहुन्छ भने पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला, यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको म यो हेल्थ टिप्स, रोग कसरी लाग्छ त भन्ने कुरा तपाईँहरूले सुनि नै सक्नुभयो। यो विषयमा चाहिँ मैले शीर्षकमा कुरा गर्न आएको थिएँ। सो त्यही हो गाइस, हेर्दै गर्नुहोला। टाटा बाई बाई, फेरि अर्को नेक्स्ट भिडियोमा हामी मजाले भेट्नेछौँ है त गाइस।